आदरणीय मुसिकोट नगरवासी जनसमुदायहरू, अभिवादन लाल सलाम। यही वैशाख 31 गते स्थानीय तहको निर्वाचनको सरगर्मीले तपाईँ हामीलाई न्यानो महसुस गराइरहेको छ। स्थानीय तहको निर्वाचनलाई हामीले मुसिकोट नगर सरकारको निर्वाचन भनेर बुझ्दा पनि फरक पर्दैन, किनकि सिंहदरबारको अधिकांश अधिकार मुसिकोट नगरमै आइपुगेको छ। अब हामी सरकार खोज्दै काठमाडौँ अर्थात् सिंहदरबार धाउनु पर्ने स्थिति छैन। यही सिंहदरबार मुसिकोटमै ल्याउनको निम्ति आफ्नो ज्यानलाई हत्केलामा राखेर जनयुद्ध लडेका माओवादीका तर्फबाट मेयरका उम्मेद्वार देविलाल गौतम र उपमेयरका उम्मेद्वार प्रेम कुमारी सुनुवार केसी तयारी गरिरहनु भएको छ। तपाई हामीले चिनेको नाम, सुनेको नाम देविलाल गौतम। देविलाल गौतम र प्रेम कुमारी सुनुवार केसीलाई विजय गराउनको निम्ति म मुसिकोट नगरवासी जनसमुदायहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, देविलाल गौतमलाई किन जिताउने भन्ने सन्दर्भमा म एउटा कथा भनेर देवीलाललाई जिताउने कुरा किन जिताउने भन्ने कुराको पुष्टि गर्न चाहन्छु। देविलाल गौतम जनयुद्ध लडेको एउटा पाको पुरानो परिपक्व नेता त हुँदै हो। देविलाल गौतम त्यति मात्रै होइन। मलाई एउटा कथा याद आइरहेको छ यति बेला। एउटा परिवारमा दुईटा बुढाबुढी थिए, असाध्यै सुखी थिए, असाध्यै आनन्दको परिवार थियो। बुढा एक्कासी बिरामी परे। बुढा बिरामी परिसकेपछि हस्पिटल लगियो। हस्पिटलमा बुढालाई क्यान्सर भएको पत्ता लाग्यो। क्यान्सरको उपचार सुरु भयो। क्यान्सरको उपचार गर्दा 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 लामो समयसम्म उपचार गर्दा पनि क्यान्सरको उपचार सन्चो हुन सकेन। बुढाबुढीसँग भएको सबै सम्पत्ति सकाइयो। ती बुढाबुढीको सम्पत्ति सकिएर थुप्रै ऋण पनि लाग्यो। त्यो ऋण लागेको त छँदै थियो, तर बुढाको उपचार सफल हुन सकेन र बुढाको मृत्यु भयो। बुढाको मृत्यु त भयो, बुढीसँग गर्भे बच्चा पनि थियो र बुढाको मृत्यु भएको 3 महिना पछाडि एउटा बच्चाको जन्म भयो। बच्चाले जन्म लियो। सुखी बुढाबुढीको परिवार सबै सम्पत्ति सकाइसकेको अवस्था एकातिर भने अर्को असाध्यै दुःखको बेला छोराको जन्म भयो। छोराको जन्मले बुढीमाथि केही खुसी त थप्यो, तर असाध्यै दर्दनाक अवस्था थियो घरको। साहुहरू ऋण फिर्ता गर्न भनेर दबाब दिइरहन्थे। बुढीसँग भएको सम्पत्ति सबै सकिसकेको थियो बुढाको उपचारमा। सुत्केरी महिला छोरालाई खुवाउनु त पर्ने नै भयो, आफू खानु त पर्ने नै भयो, अनि केही नगरिकन खान पाउने, केही नगरिकन लाउन पाउने, केही नगरिकन छोरालाई पाल्न सक्ने अथवा खुवाउन सक्ने स्थिति थिएन। यसकारण बुढीले असाध्यै दुःख गरेर सुत्केरी अवस्थामा पनि उनी अर्काको काम गर्न जान्थिन्। बुढी काम गरेर केही पैसा ल्याउँथिन् र छोरालाई खुवाउँथिन्, छोराको लाउने व्यवस्था गरिदिन्थिन्। यस्तै गरेर गुजारा चल्यो र उनी जसोतसो ऋण तिर्दै गइरहेकी थिइन्। छोरो बिस्तारै ठुलो भयो र स्कुल जान थाल्यो। छोरो स्कुल जाने भइसकेपछि बुढी झन् ढुक्कका साथ काम गर्थिन्। छोरो एक दुई गर्दै वर्ष बित्दै गयो। छोरो 7-8 पढ्ने भयो। 7-8 पढ्ने बेला छोरो अलि स्मार्ट भइसकेको थियो, छोरो अलि बुझ्ने भइसकेको थियो, छोरो अलि ठुलो भइसकेको थियो। सधैँ जसो ती आमा जसले क्यान्सर पीडित श्रीमानलाई बचाउन सकेकी थिएनन्, श्रीमानको मृत्यु पश्चात जन्मेको छोरालाई हुर्काउँदै अगाडि बढिरहेकी थिइन्। ती आमा दिनौँ जसो छोराको खाजा लिएर स्कुल जान्थे। छोरा भन्थ्यो, आमा तिमी स्कुलमा नआउनु, स्कुलमा आएको मलाई राम्रो लाग्दैन। छोरा बिस्तारै आमालाई घृणा गर्न थाल्यो। आमा सोच्थिन्, यो छोरो मलाई घृणा गरे पनि यो मेरो छोरो हो, छोरो कहिल्यै दिउँसो भोकै रहला, छोरो भोकै रहे कमजोर होला भन्ने आमा सोच्थिन्। छोरो आमा स्कुल आउँछिन् भनेर घृणा गर्थ्यो। बिस्तारै पढ्दै त्यो क्रम चलिरहेकै थियो। छोरो एसएलसी पास गर्यो। छोरो एसएलसी पास गरेर विदेश पढ्न जाने भयो। छोरो असाध्यै तगडा पनि थियो। छोराले स्कलरसिप निकाल्यो, स्कलरसिपमा नाम निकाल्यो, विदेश पढ्न जाने भयो। छोरो विदेश गयो। छोरो विदेश पढ्न गइसकेपछि आमा एक्लै थिइन् र आमालाई न्यासरो महसुस हुन्थ्यो। आमाले एकपटक छोरालाई भनेकी थिइन्, छोरा म तिमीलाई भेट्न आऊ? हुँदैन, भेट्न नआउनु आमा भनेर छोराले जवाफ पठाए। आमा बिस्तारै बिस्तारै बुढी हुँदै गइन्, गल्दै गइन्। छोराले फोन पनि नगर्ने। छोरो असाध्यै आमालाई घृणा गर्दै जान थाल्यो। उसले आमाले के गरी पढाइन् भन्ने कुराको कहिल्यै अनुभूति गरेन। उसले राम्रै पढ्यो, ट्यालेन्ट थियो। छोराको पढाइ सकिने बेला भएको थियो। आमाले फोन गर्थिन्, छोरो कुरा गर्न पनि चाहँदैन थियो। आमा भेट्न चाहन्थिन्, छोरो भेट्न पनि चाहँदैन थियो। आमा बिरामी भइन्, हस्पिटलमा भर्ना भइन्। अनि करिब आमालाई लागेछ कि म बाँच्दैन भने। मैले छोरालाई एउटा कुरा भन्नु थियो, मैले त्यो कुरा नभनिकन म मरेँ भने छोराको जिन्दगी, छोराको सोच्ने तरिका, छोरा मलाई सधैँ घृणा गर्नुको अर्थ बुझाउन सकिन भने सायद म आफै मेरो जीवन नै आधा हुन्छ। यसकारण मैले छोरालाई यो कुरा सुनाउनु पर्छ भन्ने ठानिन् र एउटा चिठी लेखिन्। छोरो गाउँमा आयो। आमाको मृत्यु भइसकेको थियो। पढाइ सकाएर छोरो गाउँमा आयो र छोराले आमालाई भेट्न घरमा जाँदा घर ढलिसकेको थियो। घर नछ्वाएर पानीले गलिसकेको थियो। उसले गाउँलेलाई सोध्यो, मेरो आमा खै? गाउँलेले जवाफ दिए, आमाको त मृत्यु भयो। उनी तिमीलाई भेट्न चाहन्थिन् तर भेट्न सकिनन्, भेट्न पाइनन्, तिमीलाई सम्झिरहन्थिन्, सम्झिँदा सम्झिँदै उनीको मृत्यु भयो भन्ने कुरा छोरालाई सुनाए। आमाले केही भन्नु भएन भनेर क्वेसन गर्यो। चिठी लेख्नु भएको छ भनेर, कहाँ छ चिठी भनेर चिठी सिकाइदिए गाउँलेले। चिठी लेख्न लगाएकी थिइन् आमाले, प्रिय छोरा, मेरो प्राण भन्दा प्यारो छोरा, तिमीलाई सम्झना छ, माया छ। मैले तिमीलाई मेरै मुखबाट मर्नुभन्दा अगाडि केही कुरा भन्न चाहन्थेँ, तर त्यस्तो अवसर समय मिलिन। जति बेला सँगै थियौँ, मेरा कुरा सुन्थ्यौ, त्यति बेला मैले त्यो कुरा तिमीलाई सुनाउन सक्दैन थिएँ, किनकि तिमी त्यो कुरा बुझ्दैनथ्यौ। जति बेला तिमी बुझ्ने भयौ, मैले कुरा सुनाउन चाहन्थेँ, तिमी टाढै रह्यौ, मैले कुरा सुनाउन सकिनँ। यसकारण म तिमीलाई चिठी मार्फतै भए पनि ती कुरा भन्न चाहन्छु। छोरा, तिमी नजन्मदै तिम्रो बुवा क्यान्सर रोगको कारण बित्नुभयो। बुवा बितेको 3 महिना पछाडि तिम्रो जन्म भयो। म तिमीलाई खुवाउनको निम्ति मसँग पैसा थिएन, तिमीलाई खुवाउने कुरा मसँग हुँदैन थियो, तिमीलाई लाउन दिने कुरा मसँग हुँदैन थियो र म आफै खाने र लाउने कुरा मसँग हुँदैन थियो। यसकारण अर्काको घरमा काम गर्न जान्थे। सधैँ जसो तिमीलाई कोक्रोमा राखेर अर्काको घरमा काम गर्न जान्थे र तिमीलाई हेर्न आउँथे, तिमीलाई खुवाउन आउँथे। तर एक दिन यस्तो दिन भयो, तिमीलाई मैले भेट्न आउँदाखेरि, तिमीलाई मैले नास्ता खुवाउन आउँदाखेरि तिमी कोक्रोमा थिएनौ। मैले खोजे, वरिपरि कहीँ देखिन। अलि तल तिम्रो शरीर रक्ताम्य भएको अवस्थामा तिमीलाई मैले भेटेँ। तिमी छटपटाएको अवस्थामा मैले तिमीलाई भेटेँ। मैले हस्पिटल लगेँ। मसँग हस्पिटलमा खर्च गर्ने पैसा पनि थिएन। हस्पिटलमा लगिसकेपछि तिम्रो उपचार सुरु भयो। तिम्रो उपचार गर्दा गर्दै तिम्रो उपचारको लागि दिने पैसा मसँग थिएन। सबै रिपोर्ट आयो, तिमीलाई के के भएको छ सबै शरीरभरि चेक गरियो। तिम्रो अरू सबै शरीर ठिक गर्नको निम्ति, तिमीलाई ठिक गर्नको निम्ति धेरै पैसा मागिएको थियो, मसँग पैसा थिएन। अनि मैले डाक्टरलाई अनुरोध गरेँ, बाबु तिमी मेरै छोरो जस्ता हौ, तिमीले मेरो छोराको उपचार निशुल्क गरिदिनु पर्यो। मसँग तिमीलाई दिने पैसा छैन, हस्पिटलमा तिर्ने पैसा छैन। ती डाक्टर दयालु थिए, सहमत भए, म उपचार गरिदिन्छु। तर एउटा कुरा मैले चाहेर पनि सक्दिनँ। आमा, के कुरा डाक्टर बाबु? त्यो कुरा भनेको तपाईँको छोराको आँखा फुटिसकेको छ, तपाईँको छोराको आँखा, यही आँखा हाल्न सम्भव छैन भनेर डाक्टरले जवाब दिएपछि आमा छाँगाबाट खसे जस्तो भए। डाक्टर बाबु के गर्नुपर्छ त्यसको लागि? केही समयभित्रै कसैले आँखा दियो भने मात्रै तपाईँको छोराको आँखा चेन्ज गर्न सम्भव हुन्छ, अन्यथा त्यो पनि सम्भव हुँदैन, एउटा आँखा मात्र हुने भयो। आमाले भनिन्, बाबु मेरो आँखा दिन मिल्छ? डाक्टरले उत्तर दिए, मिल्छ आमा। बाबु मैले त यतिसम्म यो संसार देखिसकेँ, मेरो छोरा यो संसार देख्न नपाएर एउटा आँखाले मात्रै हेर्ने नहोस्, म यो चाहन्छु। यसकारण मेरो आँखा राखिदिनुहोस् बाबु। डाक्टरले मेरो आँखा तिमीलाई राखिदिए र तिमी दुईटा आँखाले देख्ने भयो बाबु, त्यो कुरा तिमीलाई थाहा थिएन, थाहा छैन, तर आज मैले यो कुरा भन्नुपर्ने भयो। मैले भने बाबु, मेरो आँखा दिएर तिमीलाई सुन्दर मान्छे, तिमीलाई प्रत्येक दिन जसो 18 घन्टा काम गरेर तिमीलाई शिक्षित मान्छे, 18 घन्टा काम गरेर तिमीलाई राम्रो खुवाएको र राम्रो लाएको म आमालाई सधैँभरि सधैँभरि तिमीले कानी भनेर मलाई घृणा गर्यौ। बाबु, म आफै कानी भएको होइन, म कानी तिमीलाई एउटा आँखा दिएर भए भनेर आमाले चिठी लेखिन्। तर त्यो छोरासँग त्यति बेला आँखा दिने आमालाई हेरचाह गर्ने, माया गर्ने, सम्मान गर्ने समय सकिसकेको थियो। छोरा भक्कानियो, छोरालाई आत्मगलानी भयो, छोरालाई पश्चाताप भयो, तर त्यो पश्चातापले कहिल्यै काम नगर्ने भइसकेको थियो। यो कथा माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार बनेका देविलाल गौतम कमरेड अमितको हकमा लागू हुन्छ। ती आँखा दिने आमा जस्तै हुन् देविलाल गौतम। मुसिकोट नगरवासी जनसमुदायहरू, तपाईहरुलाई पनि थाहा छ, थाहा छैन भने तपाईहरुले बुझ्नुहोस्। आँखा दिएर उज्यालो देख्ने, 18 घण्टा काम गरेर उसलाई शिक्षित बनाउने र राम्रो लालन पालनमा हुर्क्याउने आमा जस्तै यो अहिलेको स्थानीय तहको निर्वाचनसम्म आउँदाखेरि यो नेपालमा गणतन्त्र स्थापनाको निम्ति 10 वर्षसम्म जनयुद्धमा लडेका सम्पूर्ण परिवार युद्धमा होमिएका परिवारको ज्येष्ठ नेतृत्व देविलाल गौतम आज मेयरमा उठ्नु भएको छ। उहाँले आँखा दिए जस्तै, छोरालाई आँखा दिए जस्तै यो गणतन्त्र प्राप्तिको निम्ति आफ्नो छोरी गुमाउनु भएको छ। उहाँले सम्पूर्ण समय राजनीतिमा लगानी गर्नुभएको छ, राजनीतिमा लगाउनु भएको छ। उहाँले छोरालाई राम्रो होस्, छोरो राम्रो बनोस्, शिक्षित बनोस् भनेर 18 घण्टा काम गरेर लालन पालन गर्ने आमा जस्तै सधैँभरि उहाँले राजनीति गरेर राम्रो समाज निर्माणको निम्ति लागिरहनु। आज त्यही देविलाल गौतम मुसिकोट नगरपालिकाको मेयरको उम्मेद्वार हुनुहुन्छ। तपाई हामीले अहिलेको यो गणतान्त्रिक व्यवस्था, यो सिंहदरबारको शासन सत्ता मुसिकोट नगरमै अथवा सिंहदरबारका सम्पूर्ण सरकारी कामकाजहरू मुसिकोट नगरमा पुर्याउनको निम्ति आफ्नो छोरी गुमाउने, आफ्नो सम्पूर्ण जीवन राजनीतिमा व्यतीत गर्ने स्वच्छ छविका देविलाल गौतम मेयरको उम्मेद्वार बन्नुभएको छ। अझ भनौँ, तपाई हामी स्वतन्त्रतापूर्वक, तपाई हामी निर्भीकतापूर्वक, तपाई हामीले आफ्नो चाहना अनुरूपका कुरा जसरी समाज अहिले व्यक्त गर्न पाउँछौँ, जसरी हामी राख्न सक्छौँ, यो राख्न सक्ने अवस्थामा पुर्याउनको निम्ति हामीलाई उज्यालो देखाउने देविलाल गौतम मेयरको उम्मेद्वार हुनुभएको छ। म धेरै भन्न चाहन्न, आफ्नो छोरी गुमाएर आफ्नो सम्पूर्ण परिवारलाई युद्धमा लगाएर यो देशमा गणतन्त्र स्थापनाको निम्ति सधैँभरि लडिरहने, गणतन्त्र स्थापनाको निम्ति आफ्नो छोरी गुमाउने देविलाल गौतमलाई र उपमेयरमा सम्पूर्ण आफ्नो जीवन जनयुद्धमा लगाउने प्रेम कुमारी सुनार केसीलाई अत्याधिक मत दिएर विजय गराउन अनुरोध गर्न चाहन्छु कि मैले अगाडि कथा भने त्यो कथा जस्तो नहोस् कि आफ्नो आँखा दिएर उज्यालो बनाउने आमालाई सम्मान गर्न नसक्ने छोरा जस्तै तपाईँ हामी बन्नु हुँदैन। यो गणतन्त्र स्थापनाको निम्ति छोरी गुमाउने, तपाईँ हाम्रो उज्यालो र स्वतन्त्रताको निम्ति आफ्नो ज्यान सधैँभरि राजनीतिमा लगाउने स्वच्छ छविका देवीलाल गौतमलाई सम्मान गर्ने, न्याय गर्ने, तपाईँ हामीले चिन्ने त्यो अवसर फेरि नआउन सक्छ, आउने छैन। यही वैशाख 31 गते आफ्नो आँखा दिएर उज्यालो संसार देखाउने आमा जस्तै 18 घण्टा काम गरेर शिक्षित दीक्षित बनाउने आफ्ना आमाको सपना जस्तै देवीलाल गौतमको सपना पुरा गराउनको निम्ति, पुरा गरिदिनको निम्ति तपाईँ हाम्रो एक भोटको जरुरत छ। म यो पनि भन्न चाहन्छु, तपाईँ काङ्ग्रेसमा आस्था राख्नुहुन्छ, तपाईँ आस्था काङ्ग्रेसमै राख्नुहोस्। तपाईँ आस्था एमालेमा राख्नुहुन्छ, तपाईँ आस्था एमालेमै राख्नुहोस्, तर भोट देवीलाल गौतमलाई दिनुहोस्। तपाईँ हाम्रो भोट देवीलाल गौतमलाई गयो भने मात्रै तपाईँ हामीले न्याय गरेको ठहर्नेछ, तपाईँ हामीले आमाको सम्मान गरेको ठहर्नेछ, तपाईँ हामीले आमाको दुःख बुझेको ठहर्नेछ। यसकारण म सबै नगरवासी जनसमुदायलाई आफ्नो भोट देवीलाल गौतम र प्रेम कुमारी सुनार केसीलाई दिएर अत्याधिक बहुमतले विजय गराई आफ्नो आँखा दिएर उज्यालो छोरालाई उज्यालो देखाउने आमा जस्तै देवीलाल गौतमलाई सम्मान गर्नको निम्ति, देवीलाल गौतमलाई चिन्नको निम्ति म फेरि पनि अनुरोध गर्न चाहन्छु। म अर्को चरणमा देवीलाल गौतमले पाएका दुःख, देवीलाल गौतमले गर्न सक्ने काम, देवीलाल गौतम को हुन् भन्ने बारेमा अझ विस्तृत रूपमा तपाईहरुको सामु फेसबुकबाटै भए पनि प्रकाश पार्नेछु। हामी युवाहरू, हामी युवा विद्यार्थीहरू, हामी मुसिकोट नगरवासी सबै विद्यार्थीहरू, कर्मचारीहरू, शिक्षकहरू एकपटक देवीलाल गौतमलाई जिताउनको निम्ति आफ्नो ठाउँबाट लाग्नुपर्ने, आफ्नो ठाउँबाट जुट्नुपर्ने भएको छ। म यहाँहरू सबै युवा, विद्यार्थी, शिक्षक, बुद्धिजीवी, कर्मचारी, महिला, सबै जनसमुदायहरूलाई देवीलाल गौतमको पक्षमा भोट माग्दिन र भोट हाल्नको निम्ति पुनः अनुरोध गर्दै तपाईहरुबाट आजलाई बिदा चाहन्छु। हस्त, नमस्कार, अभिवादन।